र जागिर खाएर क्यापिटल फर्मेसन हुन्न भन्ने कुराको रियलाइजेसन हुनलाई मलाई 30 वर्ष लाग्यो। किनभने मैले त्यो 30 वर्ष जागिर खाएको कुरो मैले रियलाइजै गरिनँ जागिर खाउन्जेलसम्म। मलाई त्यो आफ्नो करियरप्रतिको अट्याचमेन्ट त्यस्तो गहिरो थियो र मैले 30 वर्षपछि मात्रै रियलाइज गरेँ कि मकहाँ त क्यापिटलै छैन, मकहाँ त तलब छ, रेकग्निसन छ सबैतिर, होइन, तर आजको मोडर्न डे आवश्यकता भनेको त द्रव्य हो नि। द्रव्य चाहिँ शून्य छु म भन्ने कुराको रियलाइजेसन भइसकेपछि मैले चाहिँ नि यो जागिरको मोह र करियरकै मोह भङ्ग गरेँ, व्यक्तिगत रूपमा भङ्ग गरेँ। र त्यसपछि मैले फ्रिलान्स गर्न थालिसकेपछि मेरो फ्रिडम अफ अर्निङ बढ्यो। म अब कुखुरै पालेर बसौँ, मलाई कसैले केही भन्नेवाला छैन। ए टिभी गर्थ्यो, आजभोलि कुखुरा पाल्ला भन्ला, होइन। म अब जग्गा नै रियल इस्टेट एजेन्टै भएर घुमौँ, ए पहिला टिभी गर्थ्यो, अहिले जग्गा बेच्दो रहेछ, I don't care. किनभने त्यो करियरमा बसेर मैले अहिले भनेका पेसाहरू गर्न सजिलो थिएन, तर अब त्यो करियरबाटै बाहिर निस्किसकेपछि म त इन्डिभिजुअल भएँ नि, I have the freedom to do that. So म सबैलाई त्यही भन्छु कि करियरमा लिप्त हुनु रमाइलो हुन्छ, तर एउटा ठाउँमा रियलाइजेसन के हुन्छ भने त्यो क्यापिटल गेन भएन भने तपाईँलाई पछिको जीवनमा बडा कठिन हुन्छ। इकोनोमिकली तपाईँका चाहिँ नि वरिपरिका मानिसहरू धेरै अगाडि भागिसकेका हुन्छन्, तपाईँ चाहिँ नि त्यो रेकग्निसन भएर पनि द्रव्यका हिसाबले तपाईँ गरिब कहलिनुहुन्छ। अनि त्यो एउटा एकदम।